नेपाली ब्रोले अस्ति आइफोन 11 भनेर 70 प्रो म्याक्स भनेर देखाइरहेको थियो, तपाईँ त्यही हो कि के हो?
होइन होइन, मैले त आफै मेरो हातै हल्लिरहेको कि आफै।
ए हो र?
अँ है, मेरो आफै हात हल्लिरहेको छ साथीहरू, कसम मैले हल्लाएको छैन है फेरि। नमस्ते नमस्ते, आरामै छु।
के छ, आराम हुनुहुन्छ? ए तपाईँ किन यस्तो हल्लाउनु भएको त, किन हो? नयाँ फोन हो?
मेरो चाहिँ यो हल्लाउने चलन छ अहिले चाहिँ, त्यही भएर त्यसो हल्ला क्या,
ए के नयाँ फोन हो यो?
खै थाहा छैन। हजुर,
कहाँबाट गिफ्ट आयो रितु बस्नेत त यति महँगो आइफोन?
गिफ्ट होइन, मैले किनेको हो।
किन आफ्नै पैसाले किने हो?
हजुर अँ,
आमामा, यति यति धेरै पैसा कहाँबाट कमाउनु तपाईँले?
कहाँबाट कमाउँछन्?
अलि माथि देखाउनु त खै, अझै नक्कली हो कि क्या यो?
फेसबुकबाट।
सक्कली होइन भन्छ, के हो?
सकले हो, नकली होइन।
सक्कली नै हो। नेपाली ब्रोले अस्ति आइफोन 11 भनेर 70 प्रो म्याक्स भनेर देखाइरहेको थियो, तपाईँ त्यही हो कि के हो?
होइन होइन, मैले त आफै मेरो हातै हल्लिरहेको कि आफै।
ए हो र?
अँ है, मेरो आफै हात हल्लिरहेको छ साथीहरू, कसम मैले हल्लाएको छैन है फेरि। हात हल्लिएर चाहिँ मेरो फोन हल्लिरहेको छ है।
क्या हो? ए कुन हो यो आइफोन, कति हो यो?
हजुर, आइफोन कति हो यो हेर्नु न,
खै मलाई त थाहा छैन, म त अहिले आइफोन चलाएन। कति हो सरल भन्नु त, आइफोन कुन हो यो?
भन्नुहोस् त कुन हो?
कलौटेले निकै प्रचार प्रसार गरेको देखेको थिएँ कार्यक्रमतिर, मेरो फिल्म सुटिङ हुँदैछ भन्दै थियो।
मैले पनि देखिरहेको थिएँ।
है त्यस्तो म्युजिक भिडियोमा चाहिँ कलौटे र रितुलाई नै रोज्नुपर्ने, तर प्रोग्रामतिर चाहिँ किन कलौटे मात्रै रोज्यो, रितुलाई चाहिँ किन छुट्यायो?
हजुर, होइन म पनि हो, तर मलाई यता सोभित दादाले बोलाएर चाहिँ म चाहिँ गइनँ क्या।
हो भनेपछि प्रोग्राममा तपाईँलाई पनि अफर चाहिँ आएको थियो?
अँ, मलाई आएको थियो, मैले फोटो हालेको थिएँ, देख्नु भएन र मेरो उसमा फेसबुकमा पोस्ट गरेको थिएँ मैले चाहिँ।
हो, किन त भनेपछि तपाईँ टाइम नभएर जानु भएन?
टाइमभन्दा पनि मलाई चाहिँ सोभित दादाको फिल्म के अरे त्यो पिआर क्या प्रिमियर हुन्छ नि त, त्यो फिल्मको रहेछ, मलाई चाहिँ उताले मलाई अफर गर्नुभएको थियो क्या, त्यहाँ बोलाउनु भएको थियो। अनि पछि म त्यहाँ रुकुम गइनँ, पछि म उता गएको क्या। अँ
जानुभएको भए राम्रै दाम आउँथ्यो होला, तपाईँको घर नजिक पनि हो होइन?
होइन, दामभन्दा पनि यस्तो हो, हाम्रो चाहिँ कपिल सरले चाहिँ त्यो सबै मिलेर चाहिँ त्यो गरे हामी कि त्यो प्रोग्राम चाहिँ चलाएको हुन् क्या।
ए
त्यही भएर चाहिँ म नगएको।
के छ अब कलौटेसँगको जोडी अब कस्तो
किन हाँस्नुहुन्छ? अहिले मलाई कस्तो बोल्न गाह्रो भएर क्या स्वर बसेर है।
किन बस्यो तपाईँ? रातभरि चिच्याउनु भयो, कराउनु भयो?
अँ, रातभर चिच्याएर
किन चिच्याउनु त्यसरी?
तपाईँले गाली गरेर।
त्यही भएर रितुलाई जाडोमा पनि पुरै गर्मी भएर एकदम हट हट लुगा लगाएर आएर चाहिँ यो मोबाइलै गर्मी होला है।
हजुर अँ, मोबाइलले गर्नु भएको छ त्यही भएर।
हो नि, बोक्नु सक्नु भएको?
हजुर,
कति लाखमा किन्नुभयो ठ्याक्कै भनिदिनु त नढाँटिकन।
ए लाख साखको कुरा छोडिदिनु, अरू सोध्नुहोस् क्या।
होइन यो आइफोन टक्क अब तपाईँले अब देखाइहाल्नु भयो, अब यसो फेरि भनौँ न कति कति पर्ने रहेछ यसो?
मैले चाहिँ यो उति मेरो चाहिँ अर्को थियो नि त्यो 12 प्रो म्याक्स, त्यो बेचेर मैले चाहिँ पैसा थपेर किनेको यो चाहिँ।
हजुर ए भनेपछि आइफोन 70 प्रो म्याक्स रितु बस्नेतसँग अहिले कस्तो लाग्दो रहेछ आइफोन 70 प्रो म्याक्स बोकेर यो त भर्खर आएको बजारमा होइन?
हजुर हजुर, यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। मेरो चाहिँ अर्को फोन थियो नि त त्यो 12 प्रो म्याक्स चाहिँ, त्यो हल्का चाहिँ त्यो क्यामेरा भिडियो खिच्दाखेरि कि त्यो फोकस आउट गर्थ्यो होइन, त्यसपछि अनि अब आवाज सानो आउँथ्यो नि त, केही नसुनिने क्या है। अनि पछि अब पैसा भएपछि किनिहाल्छु भनेर चाहिँ मैले किनेको क्या, भयो भने त पैसा मास खर्च भइहाल्छ नि त होइन, अनि फोन किन्ने पनि आफ्नै हुन्छ भनेर चाहिँ मैले किने।
भनेपछि रितु बस्नेतले आजभोलि म्युजिक भिडियो खेलेर टिकटक बनाएर फेसबुक रिल्सबाट राम्रै आम्दानी गरेको चाहिँ योबाट देख्न सकिन्छ होइन त?
हजुर अँ,
तपाईँलाई कसैले गिफ्ट दिएको त होइन नि यो?
होइन, मलाई चाहिँ आजसम्म त मलाई कसैले पनि मलाई गिफ्ट दिएको छैन होइन, तर मलाई चाहिँ यो घडी चाहिँ मलाई गिफ्ट आएको थियो।
घडी कहाँबाट गिफ्ट आएको?
मलाई चाहिँ एकदम हाम्रो सरले ल्याइदिनु भएको जापानबाट यो घडी चाहिँ।
ओहो, कुन सर हो?
यो
सुनिल सिंह सर हो क्या?
उहाँले चाहिँ मलाई एउटा पर्फ्युम र यो चाहिँ यो घडी ल्याइदिनु भएको थियो गिफ्ट।
ए सुनिल सरले।
हजुर अँ, सुनिल सिंह ठकुरी हाम्रो सर उहाँ चाहिँ मेरो साथी हो चाहिँ, उहाँले ल्याइदिनु भएको घडी हो चाहिँ।
ए ए हो, महँगो घडी ल्याइदिनु भयो है। आइफोन उता जापानबाटै मगाउनु पर्छ नि त तपाईँले।
होइन होइन, खै अब यो घडी नेपाल कति पर्छ थाहा भएन।
12-15 सय त छ यसो हेर्दा त होइन? के छ आजभोलि कतिको व्यस्त हुनुहुन्छ म्युजिक भिडियोमा?
व्यस्त छु अलिअलि। हजुर अँ,
म्युजिक भिडियो आउने क्रम जारी छ होइन त?
एउटा सङ छ अझै आउनु पर्ने मेरो चाहिँ, एउटा चाहिँ हिजो भनौँ न, हिजो चाहिँ रिलिज भयो होइन, त्यही भएर हल्का चाहिँ मेरो स्वर बसिरहेको छ हिजो लाइभमा कराएर, अनि अलि बोल्न पनि गाह्रो भइरहेछ क्या, त्यही भएर।
ए तपाईँ लाइभ भन्ने बित्तिकै तपाईँको बिहान मैले एउटा लाइभ हेरेको थिएँ क्या, के हो त्यहाँ त पुरै तपाईँले त पुरै आक्रोशमा एकदम छाडा छाडा शब्द दिइरहनु भएको थियो, खास किन हो?
छाड होइन, म चाहिँ जस्तै लाइभ बसेको बेलामा आफ्नो तरिकाले लाइभ बस्ने हो नि त होइन, अनि दुनियाँ मान्छे आउनु त यस्तो उस्तो भनेर चाहिँ रिस उठिहाल्छ नि, त्यो जसलाई पनि रिस उठ्छ क्या। पछि मैले चाहिँ त्यो रिप्लाई फर्काएको फेरि मैले।
अनि तपाईँ जोइन पनि त्यो खै के शब्द मान्छेसँग, त्यो को मान्छेसँग जोडिनु भएको थियो साथी हो?
त्यो डोला त्यो साथी हो मेरो। हजुर अँ,
अनि नाम किन त्यस्तो राखेको त?
खै उसलाई चाहिँ त्यस्तै नाम मनपर्छ त्यही भएर।
तपाईँलाई अब भयो नि, तपाईँ त अब एउटा कलाकार क्षेत्रमा एउटा आफ्नो नाम बनाइसक्नुभयो, तपाईँले त अलिकति आफ्नो अब त इज्जत त अब तपाईँको त अब गर्नु पऱ्यो नि त होइन, आफूले त त्यो त्यसको चाहिँ आफूले संरक्षण गर्नु पऱ्यो। त्यस्तो त्यस्तो मान्छे त्यस्तो त्यस्तो नामसँग लगाएपछि तपाईँको आफ्नो इज्जत डाउन हुन्छ नि त।
होइन साथी हो होइन, त्यसले हल्का अलि मुख छाड्छ कि बोल्दाखेरि मलाई मन पर्दैन त्यस्तो मुख छाडेको। साथी हो, मलाई त्यस्तो केही लाग्दैन।
अनि उसको नामसँग जस्तै तपाईँलाई त त्यो नामले पनि फरक पार्ला नि त।
नामले फरक पाऱ्यो भने अब उसलाई फरक पार्दैन, हामीलाई चाहिँ के फरक पार्ने हो र?
भयो नि रितु बस्नेत त यस्तो यस्तै छाडासँग बस्दो रहेछ, त्यही भएर छाडा भएको भन्ने सोच हुन्छ नि मान्छेलाई।
म छाडे के भएको छु र? रिस उठ्ने ल भन्दा अब उसलाई चाहिँ त्यही नाम मनपर्छ गएर उसले त्यही राख्यो नाम।
तपाईँ त्यो नाम हेर्नु त के नाम थियो भन्नु त ल?
मलाई भन्नु उसलाई सोध्नु नि जानु गएर, मलाई सोधेर हुन्छ त अनि?
होइन त्यस्तो मान्छेसँग बस्दाखेरि तपाईँलाई अलिकति अप्ठ्यारो लाग्दैन?
लाग्दैन, त्यो सबैको छ त अनि। रिस उठ्ने मेरो छैन,
सबैको नि छ? अनि कसरी भयो सबैको, कसरी भयो त?
तपाईँहरूको क्या
के छ? के छ?
लड्डु। रिस उठ्ने दिमाग खराब।
तपाईँ फेरि यहीँ छाडा बोलिहाल्नुभयो क्या?
अनि के त अब आफू त्यस्तो कुरा गर्नुहुन्छ अनि? अनि
त्यस्तो छाडा बोल्नुहुन्न नि त, तपाईँलाई सम्झायो हामीले। तपाईँ एउटा हेर्नु त अब रितु बस्नेत यत्रो भाइरल मोडल, अब अहिलेको कलाकार मोडल, अहिलेको बजारमा व्यस्त मोडल, अनि त्यस्तो छाडा बोलेर अनि हुन्छ त लाइभमा होइन, तपाईँको कतिले स्क्रिन रेकर्ड गरेर हाल्ला न, तपाईँलाई यो कुराले पछि इफेक्ट पार्छ क्या तपाईँलाई।
जहीँ म छाडा बोले होइन के, जो मान्छेले आएर मलाई मुख छाडा छन् गाली गरेको छ नि हो त्यसको म रिप्लाई गरेको क्या मैले चाहिँ। तिमीलाई मैले किन छोड्नु भन्नु त्यतिकै?
तपाईँ बोलेर के भयो त? तपाईँ लास्टमा नराम्रो भने तपाईँ हो
म चाहिँ नराम्रो किन हुनु?
हुन्छ नि। भोलि हेर्नु त, भोलि मानव रितु बस्नेत चाहिँ भोलि कुनै एउटा पार्टीमा जाला, राजनीतिमा जाला अरे, अनि भोलि त्यही भिडियो ल्याएर तपाईँलाई हालिदियो भने तपाईँ करियर सिद्दैन।
हाले पनि हाल्नुहोस्,
मान्छेले स्क्रिन रेकर्ड गरेर राख्यो होला त्यो।
केही फरक पर्दैन हाले पनि।
त्यति धेरै एकदम आक्रोश रिस, त्यति धेरै चाहिँ तपाईँलाई रिस उठ्यो?
रिस उठ्छ नि त अनि।
के कुराले रिस उठ्यो भन्नु त?
जस्तै तपाईँ लाइभ बस्नुभएको छ होइन, तपाईँले त्यो आएर कसैले गाली गऱ्यो भने तपाईँ रिस उठ्छ उठ्दैन? उठ्छ होला नि त।
म त आइबस्दिनँ।
यति बस्नु भने होइन, तपाईँलाई आएर दुनियाँले गाली गरेको छ तपाईँले रिस उठ्छ उठ्दैन? हो त्यस्तै मलाई पनि भएको हो। रिस त जसलाई पनि उठ्छ, किन गाली गर्नु त्यत्तिको अर्कालाई?
तपाईँ आइडी चाहिँ ब्यान हुँदैन त्यस्तो, त्यति धेरै मुख छाड्दा, त्यति धेरै गाली गर्दा पनि?
पहिलाको त भयो, अहिले त हुँदैन नि, बाहिरको आइडिया क्या त्यही भएर।
त्यही भएर स्ट्रङ बनाएर हो आइडी। तपाईँको टिकटकबाट महिनामा कति कति कमाइ हुन्छ भन्नु त?
हुन्छ आफूलाई खाने घुम्ने बाह्र दिन सबै हुन्छ।
लाइभबाट मात्रै हो कि भ्युजबाट नै आउँछ पैसा?
भ्युजबाट पनि आउँछ भिडियो हाल्यो भने।
भ्युजबाट नै आउँछ। भनेपछि अहिले रितु बस्नेतलाई खर्च चलाउन गाह्रो छैन अहिले
छैन, मलाई कहिले पनि हुँदैन खर्च चलाउनु गाह्रो चाहिँ।
हो?
हजुर
कुनै समय थियो होइन त्यस्तो?
त्यस्तो केही पनि थिएन कुनै समय पनि।
थिएन? पहिलेदेखि एकदम सम्पन्न।
हो,
अहिले चाहिँ म्युजिक भिडियो चाहिँ कतिको बजारमा चाहिँ अब जस्तै अफरहरू चाहिँ कतिको छ अहिले?
अफर चाहिँ आइरहेछ, अब केही दिनमा सुटिङ हुन्छ अब। अनि अब एउटा गीत चाहिँ अस्ति सुटिङ भएको,
तपाईँको फिल्म सुटिङ हुने कुरा थियो, के भइरहेको फिल्म? तपाईँहरूले त एग्रिमेन्ट पनि गर्नुभएको थियो फिल्ममा होइन, सुटिङ भयो कि अथवा भएन कि, हुने बाँकी छ कि सकियो कि के हुँदैछ?
त्यो चाहिँ अब चुनावले गर्दा चाहिँ रोकिरहेछ, अनि चुनाव सक्यो भने चाहिँ सुटिङ हुन्छ अरे। हुन्छ।
कलौटेले निकै प्रचार प्रसार गरेको देखेको थिएँ कार्यक्रमतिर, मेरो फिल्म सुटिङ हुँदैछ भन्दै थियो
मैले पनि देखिरहेको थिएँ।
है। जस्तै म्युजिक भिडियोमा चाहिँ कलौटे र रितुलाई नै रोज्नुपर्ने, तर प्रोग्रामतिर चाहिँ किन कलौटे मात्रै रोज्यो, रितुलाई चाहिँ किन छुट्यायो?
हजुर होइन, म पनि हो, तर मलाई यता सोभित दादाले बोलाएर चाहिँ म चाहिँ गइनँ क्या।
हो, भनेपछि प्रोग्राममा तपाईँलाई पनि अफर चाहिँ आएको थियो
मलाई आएको थियो, मैले फोटो सधैँ हालेको थिएँ, देख्नु भएन र मेरो उसमा फेसबुकमा पोस्ट गरेको थिएँ मैले चाहिँ।
हो? किन त भनेपछि तपाईँ टाइम नभएर जानु भएन?
टाइमभन्दा पनि मलाई चाहिँ सोभित दादाको फिल्म के अरे त्यो पिआर क्या प्रिमियर हुन्छ नि त, त्यो फिल्मको रहेछ, मलाई चाहिँ उताले मलाई अफर गर्नुभएको थियो क्या, त्यहाँ बोलाउनु भएको थियो। अनि पछि म त्यहाँ रुकुम गइनँ, पछि म उता गएको क्या।
जानुभएको भए राम्रै दाम आउँथ्यो होला, तपाईँको घर नजिक पनि हो होइन?
होइन दामभन्दा पनि यस्तो हो, हाम्रो चाहिँ कपिल सरले चाहिँ त्यो सबै मिलेर चाहिँ त्यो गरे कि त्यो प्रोग्राम चाहिँ चलाएको हुन् क्या, त्यही भएर चाहिँ म नगएको।
ए के छ अब कलौटेसँगको जोडी अब कस्तो
किन हाँस्नुहुन्छ? अहिले मलाई कस्तो बोल्न गाह्रो भइरहेछ क्या स्वर बसेर है।
किन बस्यो तपाईँ? रातभरि चिच्याउनु भयो, कराउनु भयो?
रातभर चिच्याएर
किन चिच्याउनु त्यसरी?
तपाईँले गाली गरेर
लक्ष्मण सरले केही भन्नुभयो क्या?
नै।
हाम्रो लक्ष्मण रिजाल तपाईँलाई कस्तो लाग्छ भन्नु त? हाम्रो लक्ष्मण रसाइली सर हुनुहुन्छ, उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ, उहाँ कस्तो राम्रो लाग्छ।
उहाँ चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्छ, मान्छे राम्रो हुनुहुन्छ। राम्रो हुनुहुन्छ बिचरा दाइ,
त्यो भएर रितु आयो भने रितु छेउमा मात्रै बस्नु खोज्नुहुन्छ कि उहाँ टाढा जानै मान्नुहुन्न?
जे पायो त्यही बोल्नुहुन्छ।
के भन्नु छ त हजुरलाई? रितुजी अब बिहे कहिले त?
तपाईँ बिहे कुरा नगर्नु कि अरू सोध्नु।
भन्नु न, बिहे कहिले भन्नु?
बिहे गरे पनि बिहेमा बोलाउँला भोज खानलाई, चुप लाग्नु त्यहाँ।
अहिले बोयफ्रेन्ड चाहिँ छै छैन?
बोयफ्रेन्ड को बनाएर हिँड्छ अहिलेको जमानामा? छैन।
साँच्चै आजभोलि त तपाईँको त्यो गुरुजी त चट्टै कहाँ हराउनु भयो, ठ्याक्कै बेपत्तै हुनुभयो त है। रितु आइफोन त आयो आइफोन।
त्यो मान्छे कहाँ हरायो हरायो है कसम भनेको।
त्यो रितुसँग नाम जोडिनु छोड्ने बित्तिकै छट्टै हरायो होइन?
अँ।
आज लाइभमा पनि आउँदैन क्या? आउँदैन? यति धेरै माया गर्ने रहेछ रितुलाई है गुरुले।
कसले? छि, त्यस्ताको
तपाईँले छोड्ने बित्तिकै हेर्नु न उहाँ चाहिँ फेरि के अरे सामाजिक सञ्जालदेखि नै टाढा हुनुभयो
त्यसो त्यस्तै हुनुपर्छ पापीहरू।
हो। माया लाग्दैन अलिकति मनमा? छ्यास्स माया छैन?
के त्योसँग मेरो बिहे भएको थियो, त्यो मेरो बुढा हो र माया लाग्नलाई?
बिहे हुने कुरो थियो त, अमेरिका जाने कुरो थियो,
कहाँ जाने?
अमेरिका जाने कुरो थियो त।
किन जाने हो म अमेरिका? अह।
साँच्चै तपाईँले त्यो टिकटकमा त्यो ठ्याक्क पछाडि चाहिँ त्यो ह्यासट्याग राख्नु भएको छ नि अमेरिकाको होइन?
अँ।
खास त्यो चाहिँ के हो कारण? धेरैले सोधेको थिएँ।
यस्तो यो आइडी चाहिँ बाहिरको आइडी हो कि, यो चाहिँ उसैले खोल्ने आइडी हो, त्यही भएर चाहिँ म त्यो राख्छु क्या।
ए उसको सम्झनामा
सम्झना होइन, बाहिरको आइडी त्यही भएर।
हो। तर कतिले चाहिँ रितु पनि अमेरिकामा हो कि भन्ने सोध्दो रहेछन् क्या होइन?
अँ।
भनेपछि आजभोलि गुरुजीसँग सम्पर्क छैन।
छैन।